Welcome back to my channel. अनि हाम्रो नेताहरूले चाहिँ यो बाचा गर्छन् नि, बाचाको चाहिँ पुनः प्रयोग गर्छन् अरे क्या भन्दै यहाँ एकजना खुद नेता बाले नि यहाँ भाषण दिँदै हुनुहुन्छ। जनता हो, आज म तपाईँहरूलाई एउटा क्रान्तिकारी योजनाबारे जानकारी गराउन चाहन्छु। हामीले खोलेका छौँ बाचा पुनः प्रयोग केन्द्र, किनभने देशको केही नयाँ योजना बनाउनुभन्दा पुरानो बाचा टालेर नयाँ जस्तो बनाउनु सजिलो लाग्यो भनेर हाम्रो नेताजीले भन्दै हुनुहुन्छ। हामीले यहाँ 2062 को 100 दिनमै विद्युतीकरण योजना फेरि प्रयोगमा ल्याएका छौँ। यसलाई अलिक गजब शब्द थपेर बनाएर नाम राखिएको छ 100 दिने चम्किलो सपना। जुन योजना अघिल्लो 5 कार्यकालमा सफल भएन, हामीले त्यसलाई प्लास्टिक फुकालेर फेरि घोषणामा हाल्छौँ र हाम्रो नारा छ बाचा पुरानो हुन सक्छ तर आज आशा भने अझै ताजै छ। अब त यस्तो भइसक्यो, पुरानो बाचा प्रेम गरेर घोषणा गर्ने मेचमै टाँस्ने गरिएको छ। जनता भन्दै थिए बा रोजगार कहिले आउँछ, मैले भने फर्क 2067 सालको बाचा फेरि एक्टिभेट गर्छौँ र बल्ल जागिर आउने सम्भावना हुन्छ। यदि तपाईँ घोषणा पढ्न सक्नुहुन्छ भने हाम्रो देश सबै रियुजमा चल्दछ, जस्तै नारा, मञ्च, उद्घाटन, उद्घाटन रिबन अनि नेताको भाषा। त्यही भएर अबको पुस्तालाई हामी फेरि पुरानो बाचाबाटै भविष्य देखाउन चाहन्छु। तिमीहरू पुरानै भविष्यबाट बाचा देखाइराख्नु ल। अहिले हामी यस्तो प्लेटफर्म बनाउँदैछौँ जहाँ कुनै पनि बाचा स्क्यान गरेपछि त्यसको इतिहास देखिन्छ र सिस्टम भन्छ यो बाचा 4 पटक प्रयोग भइसकेको छ, अर्को पटक प्रयोग गर्नुअघि भाषणमा न्यानोपन थप्नुहोस्। योजना पुरानो भए के भयो र डेलिभरी स्टाइल चाहिँ नेटफ्लिक्स जस्तो छ। अन्तमा यति भन्न चाहन्छु, देश चलाउने हो भने नयाँ सोच होइन, पुरानो बाचा रिसाइकल गर्ने कला चाहिन्छ, किनभने देशको राजनीति भनेको घोषणा पुनः प्रयोग सुनौलो यात्रा हो। ल बाहरू चाहिँ पुरानै यात्रा चाहिँ प्रयोग गरेर पुरानै बाजा चाहिँ फेरि प्रयोग गरेर फेरि प्रयोग गरिराख्नु ल। ल भन्दै पछाडिको चाहिँ हावा फुलाए पनि पुरानो बाचाको गुच्छा हेर्दै बाहिरिन्छन् हाम्रा नेता बा।